नमस्ते, नमस्कार, विशेष गरी पाम्स युजर सर म्यामहरू, आज म मोबाइलबाट पाम्स V2 login गरी माग फारम कसरी भर्ने विषयमा भिडियो बनाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो पाम्स V2 सरकारी निकायमा काम गर्ने सम्पूर्ण कर्मचारी साथीहरूलाई अनिवार्य जस्तो भएको छ। यो यस्तो इन्टरफेस खोलेपछि तपाईहरुले चाहिँ यसरी लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि चाहिँ अब विभिन्न यहाँ अप्सनहरू हुन्छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ विभिन्न अप्सनहरू छ। यसरी स्क्रोल गरेर हेर्न सक्नुहुन्छ। र यसै गरी तपाई ल्यान्डस्केपमा पनि हेर्न सक्नुहुन्छ। मोबाइललाई चाहिँ तेर्सो पारेर चाहिँ यो तरिकाले देख्न सकिन्छ। तपाईहरुकोमा चाहिँ धेरै अप्सन नदेखाउन सक्छ। ल, अब यसमा चाहिँ तपाईहरुले चाहिँ न्यू ट्याबमा क्लिक गर्नुहोला। यसरी पोर्ट्रेटबाट पनि देख्न सक्नुहुन्छ। पोर्ट्रेटमा आएर यो एड न्यू भन्ने ठाउँमा चाहिँ क्लिक गर्नुहोला। क्लिक गरेपछि यस्तो खालको फर्म खुल्छ। यो खालको फर्म चाहिँ खुल्छ। यो सम्पूर्ण फर्म चाहिँ हजुरहरूले चाहिँ खोल्नुपर्ने हुन्छ, भर्नुपर्ने हुन्छ अनि माग फारम भर्न सकिन्छ है। यो कुनै पनि सामग्री चाहिँ आफूलाई आवश्यक परेको सामग्रीहरू चाहिँ यसरी माग गर्न सकिन्छ। जस्तै शाखा छान्नुहोला, माग गर्ने अब अदित राई भइगयो। अब त्यसै गरी यहाँ प्रयोजन भनेको अब कार्यालय लेख्नुहोला, कार्यालय लेख्नुहोला। यो चाहिँ हजुरहरूलाई सामग्री माग गर्दाखेरि चाहिँ खप्ने नखप्ने सामग्रीहरू चाहिँ माग गर्दाखेरि चाहिँ यो फर्म पहिले फिलअप गरेर भर्नुपर्छ। विशेष गरी यो खर्च भएर जाने अथवा खर्च भएर नजाने, यो विशेष गरी यो चाहिँ ख्याल गर्नुहोला साथीहरू। यो मैले चाहिँ अब खर्च भएर जाने सामग्रीको चाहिँ माग फारम भर्दैछु। यसमा चाहिँ कार्यालय सञ्चालन, औषधि जन्य अन्य माल सामान के भर्नुहुन्छ यसमा चाहिँ विशेष ख्याल गर्नुहोला। अब कार्यालय सञ्चालन सम्बन्धी मैले भरेँ र यसमा चाहिँ अब कुन कार्यालय सञ्चालन सम्बन्धी, कम्प्युटर सम्बन्धी कि मसलन्दा छपाई सम्बन्धी हो, यो सामान छान्नुहोला। अनि त्यसै गरी अब मैले चाहिँ मसलन्दा सामग्री छाने। अब यसमा चाहिँ अब के चाहिँ अब तपाईहरुलाई चुज गरौँ भने पेपर क्लिप चाहिँ मैले छाने। अब यस विषयमा चाहिँ हजुरहरूले लेख्न सक्नुहुन्छ, सानो ठुलो अथवा स्पेसिफिक त्यो सामानको स्पेसिफिकेसन के छ त्यो चाहिँ विशेष गरी छान्नुहोला है। यो सानो सानो सामग्री भएकोले यसको खासै भएन है। मैले परिणाम 5 छाने है, 5। अब यहाँ इकाइमा चाहिँ बाकस देखायो, यो बाकस चाहिँ होइन, मैले चाहिँ अब एक बाकस होइन एक बक्स चाहिँ मैले छाने। पेपर क्लिप, पेपरलाई चाहिँ हामीले फाइलिङ गर्दाखेरि क्लिप गर्ने त्यो एउटा सामग्री। कैफियतमा चाहिँ तपाईँहरूले लेख्न सक्नुहुनेछ, अब केही कुरा खुलाउन सक्नुहुनेछ है यहाँ चाहिँ। ल, अब त्यसमा चाहिँ अब हजुरले चाहिँ कार्यालय नै चाहिँ लेख्नुहोला, कार्यालय लेख्नुहोला। अब यसमा चाहिँ अब शाखा अथवा कर्मचारी छान्नुहोला है। विशेष गरी अब यसमा कर्मचारी छान्नुहोला है। अनि तल चाहिँ तपाईँले चाहिँ प्लस चिन्ह गरेपछि एड गरिसक्नुभयो। एउटा सामान त माग गर्नुभयो। अब तपाईँलाई थप अर्को सामग्री चाहिँ थप गर्नु छ भने फेरि प्लस माथि गएर फेरि प्लस गर्ने, एउटा सामग्री त माग गरिसक्नुभयो है। अब फेरि अर्को एउटा मात्रै हो भने तल गएर हामीले अल सेपमा गर्ने हो। अब फेरि अर्को सामान पनि चाहियो, अब मलाई चाहिँ आवश्यक पर्यो, मैले चाहिँ अर्को सामग्री पनि आवश्यक ठाने, मैले खर्च भएर जाने नै छाने। त्यसै गरी मैले चाहिँ अन्य माल सामान छाने। अन्य माल सामानको पनि अब यहाँ धेरै छ, भाँडाकुमार, निर्माण, यहाँ पनि अन्य सामग्रीहरू पनि छन्। अन्य सामग्रीहरू पनि, अन्य सामग्री नै छाने है, अन्य माल सामान तथा आपूर्ति। यसमा चाहिँ मैले अब यो क्लियर ब्याग हैन, खादा, ग्लु स्टिक हैन, अब ग्लु स्टिक छानौँ। ग्लु स्टिक ल स्पेसिफिकेसन चाहिँ अब मैले अब यो ग्लु स्टिक चाहिँ अब सानोबाट अथवा मैले चाहिँ गम भने, गम टाइप गरेँ।
त्यसै गरी अब इकाइमा थान पिस भएको, कैफियतमा चाहिँ अब कार्यालय प्रयोजन अथवा केही हजुरलाई खुलाउने मन छ भने जिन्सी शाखामा प्रयोग गर्ने भनेर चाहिँ अब राखियो है, जिन्सी शाखा भनेर। त्यसपछि शाखा मैले कर्मचारी नै ठाने। अब प्लस चिन्हमा चाहिँ एड गर्नु होला, प्लस चिन्ह एड गर्नु। ल दुईवटा सामान हामीले सेलेक्ट गऱ्यौँ अथवा माग गऱ्यौँ। अब यसलाई चाहिँ हामीले फरवर्ड गर्नुपर्ने हुन्छ। फरवर्ड गर्नुभन्दा पहिले चाहिँ अब हामीले हेर्न पनि सक्छौँ यसलाई कन्फर्मको लागि है। यसमा तल अल सेभ गर्नुपर्ने हुन्छ है, तल अल सेभ गर्नु होला। तल अल सेभ गर्ने अप्सन छ, अप्सन अल सेभ गरेपछि यस गर्नु होला, यस गर्नु होला। अब तपाईँको चाहिँ यो चाहिँ सेभ भइसक्यो माग फारम सक्सेसफुल्ली। अब यसलाई चाहिँ हामीले फरवर्ड गर्नुपर्छ। स्टोर किपरको सामान पुग्नुको लागि चाहिँ हामीले चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ यो सामान उसलाई चाहिँ। मेरो चाहिँ यो अरू अन्य शाखाबाट पनि माग भई आएकोले गर्दा धेरै देखेछ, हजुरको चाहिँ एउटा मात्रै देखिन सक्छ। त्यसैले यहाँ वर यहाँ तिनवटा डट छ, तिनवटा आइकन, यो थ्री डट आइकनमा चाहिँ गएर क्लिक गर्नुहोला। त्यसमा प्रिभ्यू पनि छ, डिलिट गर्नु सक्नुहुन्छ, फरवर्ड गर्नु सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ है। यसमा थप अरू सामान पनि सब एडिट गर्न सक्नुहुन्छ। अब प्रिभ्यूमा जाउँ। प्रिभ्यूमा चाहिँ हाम्रो चाहिँ अब यो पिडिएफ फाइलमा देखाउँछ, पिडिएफ फाइलमा चाहिँ देखाउन सक्छ। हामीले यसमा चाहिँ ल हेरौँ, यसमा हेर्दा चाहिँ कस्तो देखिन्छ भने अब यी विज्ञापन आयो है, विज्ञापनमा नकाटिकन राखिदिन्छु हजुरहरूको। ल ग्लु स्टिक, पेपर क्लिप, सानो गम, यो चाहिँ अब सामग्री सर्लक्क देखिएको छ है, सर्लक्क देखिएको छ यो सामग्री। ग्लु स्टिक र पेपर क्लिप मैले माग फारम गरिएको थियो, भरिएको थियो, यो चाहिँ सर्लक्क देखायो। अब यो चाहिँ हाम्रो कन्फर्म भयो, यो हामीले चाहिँ अब माग गर्नुको लागि पठाउन योग्य भयो। कहिलेकाहीँ हामीले चाहिँ गलत क्लिक गरी पठाउँदाखेरि अर्को सामान माग गर्नु पुग्छ र माथिबाट सामान नपाइन सक्छ। अब यसलाई चाहिँ ब्याक गरौँ, यसलाई ब्याक गरौँ। विज्ञापन त अब जताततै विज्ञापन है। ल अब यसलाई चाहिँ ब्याक गरौँ। ल अब यसलाई चाहिँ फरवर्ड गरौँ। हामीले फरवर्ड गरिसकेपछि हामीले प्रिभ्यूमा मात्रै हेऱ्यौँ। अब कन्फर्म भइसकेपछि हामी त्यसलाई चाहिँ अब एकचोटि हामीले चाहिँ के गरौँ, फरवर्ड गरिदिउँ। फरवर्ड गरिदिउँ। फरवर्ड गर्नको लागि फेरि त्यहीँ आउनु पऱ्यो, फरवर्डमा जाने, क्लिक गर्ने। अब यहाँ चाहिँ तपाईँहरूकोमा चाहिँ स्टोर शाखा देखाउन सक्छ है, स्टोर शाखा देखाउन सक्छ। अब यसमा चाहिँ अब यहाँ हजुरलाई चाहिँ मैले चाहिँ यहाँ भूमिकामा चेन्ज गर्ने, यहाँ स्टोर शाखा दिन्छ, हजुर चाहिँ स्टोरमा गर्नु होला, युजर मात्रै हुनुहुन्छ भने। अब यो हजुरहरूलाई चाहिँ यहाँ कार्यालय प्रमुख हो। यसमा चाहिँ अब मैले टाइपिङ गरेँ, अब जिन्सी भनेर टाइपिङ गरौँ। यसरी चाहिँ टाइपिङ गरौँ। ल साथी हो, यसरी चाहिँ हामीले अनि त्यसपछि यस बटनमा थिचेपछि अब यो हाम्रो उमा जान्छ। ल साथीहरू, यसरी गर्ने नै हो। अब केही कस्तो लाग्यो यो भिडियो, लाइक कमेन्ट र सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। फरवर्डेड भयो ल है, यस्तो छ। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। थप ऊर्जाको लागि like, comment and subscribe please. Bye bye sir म्यामहरू।